यो आज 13 फेब्रुअरी 2021 को दिन हामीले भ्यालेन्टाइन स्पेसल भनेर हामीसँग केटाकेटीहरू, नानीहरूलाई विशेष गरी मिनी बर्मा, जुन चाहिँ एउटा रतुवा र रतुवा खोलाको पल्लोपट्टि अर्थात् इलाम जिल्लामा त्यो एउटा झोलङ्गे पुल पर्छ यहाँनिर। यो झोलङ्गे पुलदेखि उतापट्टि यहाँ मिनी बर्मा भन्ने ठाउँ छ। एउटा यो भर्खरै नामाकरण गरिएको, हामीले नै नामाकरण गरिएको एउटा जग्गा हो, जहाँ चाहिँ हामीले आइडेन्टिफाई, रिकग्नाइज होस् भनेर हामीले त्यो उयो गरेको छौँ। त्यहाँनिर चाहिँ आज हामीहरूले केटाकेटीलाई लगेर हामी विशेष गरी ठुलो मान्छेभन्दा पनि केटाकेटी नानीहरूलाई चाहिँ यहाँ इन्जोय गराउनु ल्याएको छौँ। यो स्थानमा चाहिँ, यो स्थान जुन चाहिँ एउटा यो चाहिँ लाउती बाजेको जमिन हो। विशेष गरी चाहिँ यो जमिन चाहिँ 6.5 बिघा जमिन चाहिँ लिजमा लिई यो एजेन्सीहरू मार्फत एलडब्लुएफले अहिले ह्यान्डल गरिरहेको छ। एलडब्लुएफ मार्फतबाट चाहिँ यो लिजमा ल्याएर चाहिँ यहाँनिर चाहिँ अहिले बाख्रा पालन सुरु भएको छ। यहाँ चारवटा ग्रुप छ। एउटा ग्रुपमा पाँचवटा घरको एउटा ग्रुप हुनेछ। र यहाँ अहिले चारवटा ग्रुप छ। यहाँनिर चाहिँ बाख्रा, विशेष गरी यहाँनिर बाख्राको लागि यो जमिन लिजमा लिएको हो। र अहिले चाहिँ यहाँ चाहिँ बाख्रा पालनको लागि चाहिँ यहाँनिर हाम्रै भुटानी शरणार्थी शिविरको दाजुभाइ दिदीबहिनी अथवा कोही परिवारहरू, परिवार नै आएर यहाँ बाख्रा पालेर बसिरहनु भएको छ। उहाँ जो देखिरहनु भएको छ, उहाँको नाम नरबहादुर गुरुङ हो। र उहाँहरू जस्तै पाँचजनाको एउटा समूह छ। उहाँहरूले जस्तै मैले यहाँ आएर देखेर यहाँ सुनेअनुसार, उहाँहरूले भनेअनुसार चाहिँ के छ भने पालैपिलो दुईजना घाँसमा अथवा तिनजना घाँसमा जाने गर्नुहुन्छ डेली, र घाँस काटेर लिएर आउनुहुन्छ। एकजनाले बाख्रा चराउन जानुहुन्छ र यसरी नै अहिले उहाँहरूको दिनचर्याहरू बितिरहेको उहाँहरूले सेयर गर्नु भइरहेछ भनेदेखि उहाँहरूले यो काम गर्नुको पछाडि के हो भनेदेखि मानसिक तनाव, जुन चाहिँ परिवारिक बिछोडको कुराले मानसिक तनाव भएको छ सबैजनालाई। र यो मानसिक तनाव दूर गर्नको लागि पनि र भोलिको दिनमा आफ्नो स्ट्यान्ड लिनको लागि पनि उहाँहरूले यो बाख्रा पालन सुरु गर्नुभएको भन्ने हामीले उहाँहरूबाट नै थाहा पाएको छौँ। यहाँनिर एउटा समूहमा पाँच परिवार छ भने पाँच परिवार अथवा पाँचजना मिलेर एउटै घरको एकजना मात्रै गरेर पाँचवटा घरको पाँचजना मिलेर एउटा समूह बनेको छ। यो समूहमा एलडब्लुएफले 2,80,500 त्यति पैसा दिएको छ भनेदेखि त्यो बराबर उहाँहरूले एक समूहले त्यति पैसा बराबर कम्तीमा पनि 36 बाख्रा किनेर उहाँहरूले लगाउनु पर्ने हुन्छ। 36वटा बाख्रा किनेर उहाँहरूले लगाउनु पर्ने हुन्छ यहाँ।
तर बाख्रालाई एकचोटि त बाहिर निकाल्दाखेरि उनीहरूलाई हुन्छ नि त। आफूले पर्छ।
तँलाई पनि आएन रहेछ फेरि।
आज त के भन्दैछ? आज त देमा साह्रै रमाइलो भयो भन्दैछ।
ओइ ल तँ भन् यहाँ, तँलाई कस्तो लाग्यो आज? कतिको रमाइलो
पहाडमा चढा चढा बाउरा खुट्टै दुखायो।
हो?
सोध्न भन्नु त
ओइ तिमीहरूलाई कतिको मजा लाग्यो? अर्को पालि को को नआउने?
म आउँछु।
नआउने जतिले हात उठाऊ, आउने जतिले हात उठाऊ भनेर मैले भनेको छुइनँ। नआउने जतिले हात उठाऊ भनेर मैले भनेको छुइनँ।
आउने जति हामी हो।
नआउने जतिले हात उठाऊ भनेर मैले भनेको छुइनँ है। नआउने जतिले हात उठाऊ भनेको छुइनँ।
आउने जतिले हात उठाउने अरे हौ।
सबैभन्दा आज के मजा लाग्यो तँलाई भन् ल।
मलाई पहाडमा चढ्नु।
पहाडमा चढ्नु। तँलाई के मजा लाग्यो?
हेलिकप्टर हेर्नु। हेलिकप्टर हेर्नु।
अनि तँलाई चाहिँ कुन चाहिँ हेलिकप्टर हेरिस् फेरि? ल तँलाई के मजा लाग्यो?
मलाई पाठा खेलाउनु।
अनि अरू?
अरू मलाई चटपटी खानु।
अनि यहाँको माम कतिको मिठो लाग्यो?
धेरै।
घरको मिठो कि यहाँको मिठो?
घरकै पनि मिठो, यहाँको पनि मिठो।
हो। ल रियालाई?
मलाई त नि धेरै पनि त्यो चाहिँ आलु चप मन पर्यो।
अरू?
अरू मलाई नि केही मन परेन। खेदाइबाजी खेल्नु मन लाग्यो।
हो।
मलाई।
अनि त्यहाँदेखि माम कतिको मिठो लाग्यो?
धेरै।
हो। ए आउनु कतिको मजा लाग्यो यता आउनु?
मजा लाग्यो।
यो जग्गाको नाम के हो?
मलाई के थाहा।
मिनी बर्मा। के अरे?
मिनी बर्मा।
अनि यहाँ आज आउनु राम्रो लाग्यो, घरमै बस्नु मन पर्यो?
यहाँ यता आउनु।
हो। अर्को स्याटरडे आउने कि नआउने?
आउने।
होइन, अर्को स्याटरडे आउनुको लागि सबैले 100 100 रुपिस बोकेर आउनुपर्छ। आउनु सक्छ?
अनि म जब पैसा खाएर कटुवा।
ल तँलाई पनि मन पर्यो आउनु? हो।
मलाई त खेदाबाजी र लुकी झ्याप खेल्नु मन लाग्यो। मलाई यहाँको बाख्राहरू मन पर्यो बेसी जस्तो।
हो हो।
मलाई सानो पाटी पाटी।
म त धेरैचोटि म कुद्नु मन लाग्यो।
मलाई पाटी खेल्नु मन लाग्यो धेरै। मलाई पनि।
म त कुद्नु, मलाई उता खाटमा।
मलाई त झोलुङ्गे पुलमा कति धेरै मलाई पनि त झोलुङ्गे पुलमा खेल्नु कति मन लाग्यो।
ल सबैले आफ्नो आफ्नो नाम भन्ने ल, पालै पिलो। तेरो नाम?
मेरो नाम
एडी राई।
एडी राई भागौडा।
सिजन राई। रिया घले। अनुष्का राई। मेरी गुरुङ।
गुरु।
प्राञ्जली गुरुङ।
अब केही दिनपछि यहाँ जुन चाहिँ माथिल्लो साइडमा चारवटा ठुलो ठुलो लामो लामो घर बनाइएको छ, त्यहाँ पनि कुखुरा ब्रोइलर कुखुराको फार्म खोलिँदैछ र त्यहाँ पनि हाम्रै भुटनिज दाजुभाइ दिदीबहिनी घर परिवारहरूको लागि बनाइएको हो। र यहाँ पनि अब चाँडै नै कुखुरा हाल्नेछ र यहाँ पनि अब कुखुरा हालेपछि रुँगेर बस्नुपर्ने आवश्यकता हुन्छ र यहाँ रुँगेर बस्ने र यो एउटा एक प्रकारको यहाँनिर बिस्तारोसँगले बस्ती नै स्थापना, बस्ती टाइपको एउटा स्थापना हुन्छ कि भन्ने हामीहरूले यो लागेको छ, हामीहरूलाई डाउट छ। र यदि यो भयो भनेदेखि राम्रो पनि हो र पब्लिकले यो खालको फेसिलिटी जुन चाहिँ हामीहरूले र यहाँ होस्ट कम्युनिटीलाई पनि सामेल गरेदेखि अझै राम्रो हुने थियो, किनभनेदेखि भोलिको दिनमा हामीलाई होस्ट कम्युनिटी चाहिन्छ र होस्ट कम्युनिटीलाई पनि हामी चाहिन्छ। र त्यस्तै गरी घाँसको समस्याहरूबाट पनि अहिले पनि यहाँनिर घाँसको समस्याहरू धेरै भइरहेको हामीहरूले बुझेको छौँ र यो घाँसको समस्याहरू भोलिको दिनमा टर्ने थियो, किनभनेदेखि होस्ट कम्युनिटीको पनि यहाँ बाख्रा आएपछि एक कुखुरा आए बाख्रा आए चाहे जेसुकै आउँदाखेरि पनि एकअर्का मिलेर गर्नु पाउँदाखेरि र गर्दाखेरि धेरै राम्रो हुनेछ भन्ने हामीले विश्वास गरेको छौँ।
अब एउटा झोला ठ्याक्कै होइन,
मोबाइलहरू सबै त्यसमा, नभए हारेर हराएर कता कता हुन्छ नि।
खोइ, अहिले पनि छैन।
अहिले पनि छैन भन्छ।
अहिले थियो त खासै। कसले कता ए चार्ज।
कसरी छोराको? 10 वटा।
25, 25, 50।
यहाँ अहिले बाख्रालाई उपचार भइरहेको छ। यो ग्रुपमा जुन चाहिँ यहाँनिर जम्मा एउटा ग्रुपमा 36वटा बाख्रा छ भने यहाँ चारवटा ग्रुप छ। यो चारवटा ग्रुपको बाख्राहरूलाई अहिले डक्टर बोलाएर इन्जेक्सन लगाइँदैछ, भ्याक्सिन लगाइँदैछ। उनीहरूलाई एन्टिब्याक्टेरियल मेडिसिनहरू युज गरिँदैछ, किनभने विभिन्न क्षेत्रबाट विभिन्न ठाउँबाट ल्याएको बाख्रा हो। यो लोकल बाख्रा भएको कारणले गर्दाखेरि यिनीहरूमा कुनै समय कहीँबाट फङ्गाईहरू अथवा कुनै पनि बिरामहरू लिएर आएको हुन्छ भनेर अहिले ट्रिटमेन्ट यहाँनिर चलिरहेको छ।